चाहिँ तयार गरेको मसौदा चाहिँ के हो, त्यो मसौदाको बारेमा चाहिँ नि अब हामी अलिकति बडो अप्ठ्यारो अब यहाँ लागिरहेछ। नगर प्रमुखज्यूले अब कुन धारा, अब यसो भन्दा कुन धारा, दफा, ऐन, कानुन र अधिकार प्रयोग गरेर उहाँले त्यो चाहिँ मसौदाको चाहिँ त्यति मात्र निकालेर उहाँले ल्याउनु भयो। र कुनै पनि ऐन दफामा लेखिएको छैन, होइन, वा प्रमुख प्रशासकज्यूलाई मन पर्दैन भनेर त्यो चाहिँ निकालेर राख्ने भन्ने छैन। सोलो डोलो कि राख्नु पर्यो कि राख्नु भएन, होइन, नराख्नु पर्ने कारण दिएर अब त्यो पनि संविधानले त्यो परिकल्पना, ऐनले त्यो परिकल्पना गरेको छैन। त्यसैले गर्दाखेरि फेरि पनि
कुन वडामा के पर्छ भन्ने कुरा नसोचिकन हामीले भन्नुपर्दाखेरि जस्तै हामीले सभागृह बनाएको छैनौँ, त्यहाँ लगाइदिउँ 1-1.5 करोड।
उपप्रमुखले ल्याउनु भएको ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ। भोलिको कथा आफ्नो ठाउँमा होला। त्यस कारण हिजो हामीले विषयको।
म अनुरोध गर्दछु। र 3 नम्बरको एजेन्डा उप जाउँ हामी। आगामी आर्थिक वर्ष 2081-82 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरूमध्ये पूर्वाधार विकास समितिको प्रतिवेदनमा भएको ब्रेकडाउन बाहेक वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा देय अनुसारको बजेट तथा सोसँग सम्बन्धित आर्थिक विधेयक 2081 तथा विनियोजन विधेयक 2081 लाई अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने। यसपालिको कुल आय अनुमान हाम्रो चाहिँ 1 अर्ब 89 करोड 43 लाख 48,280 रुपियाँ हामीले चाहिँ प्रस्ताव गरेका छौँ र कुल व्यय अनुमान पनि त्यति नै छ, 1 अर्ब 89 करोड 43 लाख 48,280 रुपियाँ। र यो एजेन्डा उप छलफल गर्न प्रस्तावित निर्णय र प्रस्तावित यो चाहिँ
मेयर साहबलाई मैले लागेँ।
विषयलाई हजुर
यस कार्यपालिका बैठकको अध्यक्षता गर्नुभएको आदरणीय नगरप्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखज्यूहरू लगायत पत्रकार साथीहरू, आर्थिक वर्ष 2081-82 को बजेट बनाउने क्रममा धरान उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले विभिन्न समितिहरूलाई बजेट विनियोजन गरेको हामीलाई जानकारी नै छ। त्यसै गरी पूर्वाधार विकास समितिलाई पनि त्यसै मार्फतबाट बजेट विनियोजन भएको थियो। त्यो बजेटलाई पूर्वाधार विकास समितिमा व्यापक छलफल गरी हामीले धरानको साझा भावनालाई समेट्दै एक खालको बजेट हामीले निर्माण गरेका थियौँ। त्यो बजेटलाई प्रोजेक्ट हाम्रो जुन पूर्वाधार विकास समितिले एक पुष्ट ढङ्गले पारित गर्दै त्यसलाई उपप्रमुखज्यूको नेतृत्वमा गठन भएको बजेट तर्जुमा समितिमा अरू विशेष समितिहरूको सदस्य सबको उपस्थितिमा हामी त्यसमा व्यापक छलफल गरी त्यसलाई हामीलाई यही अस्ति असोज 28 गते बेलुका हामीले 5 गते हामीले विधिवत ढङ्गले निर्णय गरी हामीले त्यसलाई पारित गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो पारित भएको सम्पूर्ण विषयगत समितिहरूको पारित गरिएको जुन बजेटको सिलिङ छ र ब्रेकडाउन छ, त्यसलाई चाहिँ हामीले त्यही बेलुका 5 गते उपप्रमुखको नेतृत्वमा प्रशासकीय अधिकारीज्यू र हामी विषयगत समितिहरूको सदस्य र यो समितिको सदस्य सचिव सुरज श्रेष्ठ सरको पनि उपस्थितिमा हामीले मेयर साहबलाई उहाँकै कार्यकक्षमा लगेको हामीले विधिवत ढङ्गले बुझाएको अवस्था थियो। तर अहिले यहाँनिर हेर्दाखेरि चाहिँ हामी बजेट बनाउने चक्करमा छौँ, अन्तिम समय आइसकेको छ। भोलि हामीले बजेट बनाएन भने न धरान गाउँपालिका कहाँ जाँदैछ भन्ने हामीले सबै धरान नेपालभरिको सबैलाई यो कुरा हामी अवगतै छौँ। र अहिले आएर चाहिँ सीमा स्रोत तथा सीमाङ्कन समितिले विधिवत ढङ्गले विधिवत गरेको बजेटको ब्रेकडाउनलाई चाहिँ यहाँबाट हटाएर एकल ढङ्गले जुन किसिमको बजेट आएको छ यसलाई मेरो समितिको यसमा आपत्ति छ। किनभने आज हामीले बजेट बनाउने चक्करमा हामीले विभिन्न खालको परिस्थिति चेन्ज गर्दै 10 गते पछि नगरसभालाई हामीले साट्दै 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 यो अवस्थामा आइसकेपछि आज पनि आएर फेरि यही ढङ्गले चाहिँ नगरलाई लाने जुन किसिमको नेतृत्वको कुरा देखियो, यसलाई गम्भीर ढङ्गले हामीले लिनु आवश्यक छ। र यसलाई सच्याउँदै त्यो ब्रेकडाउनलाई पनि यहाँ समावेश गरी अगाडि बढायोस् भन्ने विनम्र ढङ्गले म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यपालिकाका अध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषयवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न महाशाखाका प्रमुखज्यूहरू, अब हामी एउटा लयमा हिँडौँ, हामीले एउटा विधिलाई पक्रेर जाउँ, हामीले हाम्रो जिम्मेदारी र भूमिकालाई अक्षरशः पालना गरेर जाउँ। कसैले कसैलाई दागा धर्न पनि पर्दैन, कसैले कसैलाई दाँत मिच्याउन पनि पर्दैन, कसैले कसैलाई मुर्दाबाद भन्न पनि पर्दैन। सबै जिन्दाबाद हुने गरी जाउँ। हामीले हाम्रो जिम्मेदारी पुरा गरौँ। अब हामीले जब हामी हाम्रो जिम्मेदारी र हाम्रो भूमिका भन्दा दायाँ बायाँ गर्न थाल्यो भने समस्या यहीँ आउने हो, यसले समस्या सिर्जना गर्दछ। त्यसले गर्दाखेरि मलाई पनि अलिकति अचम्म के लागिरहेको छ भन्दाखेरि बजेट को चाहिँ नि अब यो बडो गाह्रो चिज, यो हाम्रो चाहिँ नि बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतबाट नगर प्रमुखज्यूलाई हिजो बजेट तर्जुमा समितिले एउटा बजेट मसौदा, बजेट तथा नीति कार्यक्रमको मसौदा तयार गरेर चाहिँ नि सर्वसम्मत ढङ्गले एउटा चाहिँ नि कार्यक्रम तयार गरेर नगर प्रमुखज्यूलाई हामीले बुझाएका थियौँ। र त्यो कसरी बुझाएका थियौँ भन्दाखेरि बजेट तथा नीति कार्यक्रम तयार गरेको त्यो चाहिँ नगर कार्यपालिकामा पेस्ने गरी भनेर हामीले एकछिन ल कार्यपालिकाले संशोधन गर्न सक्छ, राख्न सक्छ, हटाउन सक्छ। अब त्यो बजेटको चाहिँ नि बारेमा चाहिँ नगरपालिकाले गर्ने काम वा जिम्मेदारी चाहिँ एकाएक बाटोमा आउँदा आउँदै हाम्रो नगर प्रमुखको कार्यकक्षादेखि यहाँ आउँदाखेरि करिब 100 मिटर छ, करिब करिब आइपुग्दा गर्दाखेरि त्यही चाहिँ हटाएर केही हटाएर यहाँ आइपुग्दाखेरि त्यो हामीले गरेको निर्णयको चाहिँ नि हामीले चाहिँ नि तयार गरेको मसौदा चाहिँ के हो, त्यो मसौदाको बारेमा चाहिँ नि अब हामी अलिकति बडो अप्ठ्यारो अब यहाँ लागिरहेछ। नगर प्रमुखज्यूले अब कुन धारा, अब यसो भन्दा कुन धारा, दफा, ऐन, कानुन र अधिकार प्रयोग गरेर उहाँले त्यो चाहिँ मसौदाको चाहिँ त्यति मात्र निकालेर उहाँले ल्याउनु भयो। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु र उहाँले बजेट तर्जुमा, म के भन्छु भन्दा बजेट तर्जुमा समितिले तयार गरेको मसौदा नगर कार्यपालिकामा लैजानु पर्ने संवैधानिक, कानुनी र ऐनको व्यवस्था चाहिँ नगर प्रमुखज्यूले त्यो चाहिँ किन अब त्यो कुन चाहिँ अब त्यो प्रयोग गर्नुभयो मलाई थाहा छैन। त्यसले गर्दाखेरि पाँचैवटा विषयगत समितिले विषयवटा वडाहरूले चाहिँ तयार गरेको र अन्यतर्फको पनि म यहाँ अलिकति तपाईँलाई भन्न चाहन्छु, नगर चाहिँ नि भिजनको कार्यक्रम बनाएर नगर प्रमुखज्यूले तयार गरेको भिजनसहित हामी सबैका भिजनसहितको चाहिँ नि ब्रेकडाउन हामीले बजेटको चाहिँ नि सबै तयार गरेर हामीले चाहिँ त्यो मसौदा तयार गरेको कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि नगर प्रमुखज्यूलाई म के भन्छु भन्दाखेरि नगरसभा सम्पन्न गर्ने महत्त्वपूर्ण गहन जिम्मेदारी हामीले हाम्रो काँधमा बोक्दै गर्दाखेरि फेरि पनि चाहिँ नि यो विषयान्तर गर्ने वा विवाद गर्ने वा क्षेत्राधिकार मिचामिच गरेर बहस गर्ने दिशातिर अगाडि गएर अब कार्यपालिकालाई अनिर्णयको बन्दीतिर लैजाने, नगरसभालाई अनिश्चितको बन्दीतिर दिशातिर लैजाने चाहिँ त्यति राम्रो हुँदैन जस्तो लाग्छ। त्यसैले गर्दा फेरि पनि म नगर प्रमुखज्यूलाई भन्छु, सबै मतलब क्षेत्राधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ। प्रमुखज्यूको कार्यकक्षमा हामीले हस्तक्षेप गर्न मिल्दैन होला, प्रमुखज्यूले उपप्रमुखको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला, वडाध्यक्षको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला। एउटा चाहिँ नि हामीलाई जे जे सीमा दिएको छ त्यो सीमाभित्र रहेर आफ्नो जिम्मेदारी पुरा गर्नको निम्ति म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र फेरि पनि भन्नु केही छैन, होइन, कि त्यो मसौदा समितिले तयार गरेको, तर्जुमा समितिले तयार गरेको मसौदालाई नगर कार्यपालिकामै ल्याएर छलफलको विषयवस्तु बनाउँदा उत्तम हुन्छ र व्यक्तिगत हिसाबले उपप्रमुखलाई मन परेन भनेर निकालेर मसौदा ल्याउने भनेर कुनै पनि ऐन दफामा लेखिएको छैन, होइन, वा प्रमुख प्रशासकज्यूलाई मन पर्दैन भनेर त्यो चाहिँ निकालेर राख्ने भन्ने छैन। सोलो डोलो कि राख्नु पर्यो कि राख्नु भएन, होइन, नराख्नु पर्ने कारण दिएर अब त्यो पनि संविधानले त्यो परिकल्पना, ऐनले त्यो परिकल्पना गरेको छैन। त्यसैले गर्दाखेरि फेरि पनि स्थानीय सरकार सञ्चालन ऐन लाई आत्मसात गर्दै बजेट तर्जुमा समितिको मर्म भावना क्षेत्राधिकारभित्र रही आएको बजेट मसौदालाई नगर कार्यपालिकामा जस्ताका तस्तै राख्नुपर्ने कानुनी व्यवस्थालाई चाहिँ नि मनन गरिदिनका निम्ति, पालना गरिदिनका निम्ति नगर प्रमुखज्यूलाई अब आग्रह चाहिँ भन्नु पर्यो। हजुरले पनि हेर्नुभएकै छ सबै कुराहरू। मैले यति भने हजुर, धन्यवाद।
ठिकै छ, यो विषय आइहाल्यो, अब धेरै बहस पैरवी गर्नु मलाई लागेको छैन। अब यसमा मैले उहाँको प्रतिवेदन आइसकेपछि अरू सबै राम्रो छ। के अरे भौतिक पूर्वाधार विकास समितिलाई चाहिँ परिमार्जन गरेर ल्याउनु भनेर लेखिदिएको थिएँ। उहाँहरूले परिमार्जन गर्नुभयो जस्तो मलाई लागेन। त्यो कारण चाहिँ के पर्यो भन्ने कुरा मैले यहाँ फेरि भन्नुपर्ने हुन्छ। त्यसमा हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधारसँग सम्बन्धित ब्रेकडाउन जुन बजेट सिलिङ दिएको थियो, त्यो सिलिङलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि सबै वडामा होइन 5 लाख 10 लाख 5 लाख 10 लाख यस्तो खालको योजना बाँडिएको रहेछ। त्योभन्दा त बरु त्यो भौतिक पूर्वाधारको शीर्षकलाई वडामै थपिदिउँ, वडाकै बजेट पारिदिउँ न, होइन, विषय नै नराखौँ, थपिदिउँ वडालाई, होइन, त्यसो गर्दा पनि हुन्छ होला। नत्र भने भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ कमसेकम पनि 50 लाख, होइन, कमसेकम पनि 50 लाख जतिको, 1 करोडको, होइन। अब जस्तै हाम्रो थुप्रै कुराहरू छन् नि त, होइन, कुन वडामा के पर्छ भन्ने कुरा नसोचिकन हामीले भन्नुपर्दाखेरि जस्तै हामीले सभागृह बनाएको छैनौँ, त्यहाँ लगाइदिउँ 1-1.5 करोड भन्ने हो, होइन। हाम्रो वडा नम्बर 3 मा सपिङ कम्प्लेक्स छ, त्यहाँ लगाइदिउँ, कबर्ड हल छ 9 मा, त्यहाँ लगाइदिउँ, अलिकति देखिने खालको, होइन। तपाईँको चाहिँ नारायण पथमा यत्रो सानो ड्रेन छ, ठुलो पानी आउँछ त्यहाँ भत्केर चाहिँ बदनाम भएर त्यहाँ त्यो अलिकति ठुलो बाटो बनाऊ, त्यो खालको 4-5 वटा योजना ल्याउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। तर त्यो नभएर चाहिँ हाम्रो 5, 10, 5, 10 लाखको यसरी चाहिँ तपाईँको उ गरेको देखेको कारणले त्यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भनेर मैले भनेको हो हाम्रो अनुप सरलाई, र उहाँले त्यो कुरा बुझ्नु पनि भयो भन्ने लाग्छ मलाई। र भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ यो चाहिँ हाम्रो कस्तो भन्ने अलिकति 50 लाख उँभोको बनाउँ न, होइन, दुई चारवटा कहाँनिर बनाउने त्यो छलफल गर्नुहोस् है, जहाँ जे बनाउँदा पनि हुन्छ, तर देखिने काम गरौँ क्या, होइन। त्यो सप्तरङ्गी पार्कमै बनाउँ न, है, के भन्छ त्यहाँ 2 करोड लगाउँ है, तर देखिने काम गरौँ क्या। कसरी हामीले चाहिँ तपाईँको टेन्डर आह्वान गर्ने त 5 लाख 10 लाखको सबै उपभोक्ता समिति गठन गरेर हिँड्ने हो त भएन, त्यो त नगरको योजनै भएन। त्यसले गर्दाखेरि त्यो विकास समितिबाट अरू सबै ठिक छ, सबै ठिक छ, होइन, सबै ठिक छ, तर त्यसले चाहिँ जुन गर्नुपर्ने ब्रेकडाउन चाहिँ तपाईँको चाहिँ नि त्यसरी चान्चुने ब्रेकडाउन गरेको कारणले त्यसलाई चाहिँ यहाँ प्रस्तुत नगरिएको हो। मलाई आशा छ र विश्वास छ भोलि बिहानसम्म त्यो चिज पक्कै पनि आउँछ, होइन, कि अहिले नै आएको छ कि बनाऊ, यो कुनै एउटा वडामा बनाइदिउँ क्या, ढ्याम्मै बनाइदिउँ, होइन, 5 करोड जति कतिको छ त्यो, होइन, बनाइदिउँ, सल्लाह गरौँ, जहाँ जे बनाउनुहुन्छ त्यो लिएर आउनुहोस्, होइन, मेरो तर्फबाट हो, तर त्यो 5 लाख 10 लाख त्यसरी वितरण चाहिँ गर्नुहुन्छ,
उहाँले राख्नु नगर प्रमुखज्यूको कुरालाई पनि चाहिने
देखिने काम गरौँ भनेको क्या।
खण्डन गर्दै मैले चाहिँ मेरो कुरा राखेँ। जस्तो चाहिँ भौतिक पूर्वाधार बाहेक गरौँ भन्ने कुरामा यहाँ जुन बजेट पास गरौँ भन्ने कुराहरू यहाँ बजेट मेरो कुरा होइन, मैले मेरो कुरा सुन्नु तपाईँले सुन्नुभयो।
भौतिक पूर्वाधार भनेको बन्दोबस्त नम्बर होइन नि।
संविधानको 5वटा विषयका समितिमा 4वटा समितिमा चाहिँ पाच्य हुने, भौतिक पूर्वाधार विकास समितिबाट चाहिँ पेश भएको कुरामा चाहिँ सिद्धान्तहरू के छ? त्यसो त हामीले धरान महानगरपालिकामा 74देखि अबन्दा शीर्षकको चर्चा छ। 74को मेयरले नगर प्रमुखले ल्याउँदाखेरि 79को नगर प्रमुखलाई टेक्दै आइएको छ भन्दा योपल्ट हामीले नयाँ काम गरेका छौँ। नगर प्रमुखज्यू, हामी नयाँ काम गर्ने। तपाईँ नगर प्रमुख भइरहनु हुँदा मेरो कुरा सुन्ने हजुर, मेरो कुरा नगर प्रमुखज्यू, मेरो कुरा तपाईँ नगर प्रमुख भइरहनु हुँदा नयाँ काम पनि गर्ने हो। पुरानै कुरालाई चाहिँ नि यो विषयसँग जोडेर जानुपर्छ, तर पुरानै ढङ्गले जानुभन्दा पनि हामीले सहजता असहजतालाई पनि हेर्नु जानुपर्ने हो। नगर प्रमुखज्यूले प्रस्ताव पेश गर्नुभएको यो सिलिङ समितिमा हामी थियौँ। नगर भिजन प्रोग्राम भनेर 8 करोड ल्याउनु भयो, हामीले कहाँ नै नगर प्रमुखले ल्याउनु भएको 8 करोड कुन चाहिँ यो 753 तहमा छुट्टै छ र त हामीले धरानले सुरु गऱ्यौँ त नगर प्रमुखज्यू, हामीले सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि स्थानीय सरकार भइसकेको हुँदा स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर चाहिँ काम गर्ने क्रममा अलिक डाइनामिक पनि काम गर्छौँ हामी। तपाईँले ल्याउनुभएको प्रस्तावलाई धरान महानगरपालिकाको सिलिङ समितिले पास गरी ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ, उपप्रमुखले ल्याउनु भएको ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ। भोलिको कथा आफ्नो ठाउँमा होला। त्यस कारणले हिजो हामीले विषयको समितिमा पेश गरेको हिजोको दिनहरूमा त्यो ढङ्गले गयो होला। अहिले पनि वडामा जाँदाखेरि वडामा अहिले तपाईँले भन्नु वडामा पठाउँ आशा हुन्छ। हेर्नुहोस्, नगर पूर्वाधार विकास समितिमा 4.5 लाख, 4.5 करोड हो उब्रेको पैसा, अनि 1 करोड चाहिँ तपाईँको तल सभागृहको हामीले तानेर 5.5 करोड बनाएको, सभागृहमा छँदैछ। आज यो 7औं 8औं बजेट बनाइरहँदा हिजो हामी 74 देखाउँदाखेरि सभागृहमा बजेट छुट्याउँदै तान्दै अनि अर्ध नगर सभामा नगरवासी सभामा उठाइदिने। र यो प्रचलन अन्त्य होस्। यसको कति हो त्यो अहिले सभागृह बन्दा भन्दाखेरि इस्टिमेट आएको छ 9 करोडको हाराहारी। 1 करोड 2 करोडले के गर्ने भन्दा सुरु गर्ने, 2 करोडमा सुरु गर्दा सुरु त 1 करोडमा गरौँ नि त भन्ने हिसाबले तपाईँ हामी सबैबाट 1 करोड चाहिँ नि घटाएर 1 करोड राखेर पूर्वाधारमा राख्ने भनेर पूर्वाधार 5.5 करोड भइरहँदाखेरि छवटा गत सालमै जोडिएका पूर्वाधार योजनाहरूलाई चाहिँ हामीले 20 नम्बरले 1 करोड, 8 नम्बरले 1 करोड हुँदै हुँदै ती विषयसँग आधारित पूर्वाधारलाई चाहिँ नि बहुवर्षमा लाने भन्ने हिसाबले हामीले छुट्याउने पैसा चाहिँ पूर्वाधार विकास समितिमा हामी पनि आएर बाक्लो ढङ्गले मसिनसँग छलफल गर्दा ती ती छवटाहरू समेटेर जाने, योपल्ट चाहिँ नि त्यसलाई सम्झौता गर्ने अनि अर्कोपल्ट सक्ने। आखिरी अघिल्लोपल्ट 32 करोडभन्दा माथि पूर्वाधारको योजना सम्झौता भएको थियो भने योपल्ट 21 करोड बाँकी दायित्व छ। त्यो तिरिसकेपछि अब 82 81 82 82 83मा खर्च गर्दा रहने कुरा अहिले जोडिन्छ, 82 83मा सकिन्छ भन्ने उद्देश्यबाट यही पूर्वाधारहरू उहाँले गुरु योजना बनाएर अनि चाहिँ नि यसलाई बहुवर्षमा सक्नुपर्छ। त्यो त अन्तर्गत नगर प्रमुख स्तरले नगरकै गौरवको योजना हो, वडा अध्यक्ष पाकिस्तानको त होइन, नगरपालिकाकै वडा अध्यक्ष हुँदा वडा कार्यालय भएको हुँदा त्यहाँ बन्दा नगर प्रमुखको जिम्मेवारी नै हो। र त्यहाँ केही बजेटहरू जस्तो 4 नम्बरमा खैरिनी मार्गमा बहुवर्ष कहाँ डाइजेस्ट हुन्छ त? खैरिनी मार्ग जस्तो ठाउँमा चाहिँ आवश्यकता छ 4 नम्बरलाई, 20 नम्बर 4 नम्बर आवश्यकता छ। 20 वर्ष बहुवर्ष पऱ्यो, 1 करोडको सट्टामा अहिले 65-70 लाख लगाइयो, त्यहाँ समन्वय गरियो। कहाँ तपाईँहरूसँग सल्लाह मारेर गऱ्यौँ हामीले पूर्वाधार विकास समिति र उहाँको वडा अध्यक्षसँग बसेर यसलाई योजना महासभासँग बसेर सकिन्छ, अर्कोपल्ट सकिन्छ, बाटो के त यसरी सकिन्छ, 21 करोड निल हुन्छ अनि यो पल्ट सम्झौता गरेर ल्याउन सकिन्छ भन्ने सहमति जुटाएर 20लाई 1 करोडको तल झार्यौँ, अन्त 3 नगरलाई 1 करोड हुनै पऱ्यो, हुनेमा 50 लाखमा झार्यौँ। यसो गरेर 4 नम्बरलाई अपरिहार्य आवश्यकता भएको त्यो विकट बाटो बन्नै पर्ने 10 लाख त्यहाँ दिनु पर्यो, त्यो बहुवर्ष त होइन। त्यसले गर्दाखेरि नगर प्रमुख उपप्रमुख नगरको काम गर्नुहुन्छ, वडा अध्यक्ष वडा अध्यक्षको निजी भएर होइन, हजुरहरूकै काम हो। त्यसो हुँदा हामीले गर्दा तपाईँहरूको पर्पज बन्ने हो नि। त्यसो हुँदाखेरि बजेट पास गर्ने हो 80-81को भने उपप्रमुखज्यूले बिचको सुन्यो सुन्ज्यूले भन्नुभएको जस्तो बिना चाहिने स्वार्थरहित ढङ्गले भोलि नगरसभा हुनुपर्छ। तर यो बाटो जाँदा त्यो बाटो नेपाल सरकारले बनाएको, संविधानले बनाएको ऐनले टेक्नु, त्यसलाई बाइपास गर्नु हुँदैन। त्यसमा चाहिँ हामी 5वटा विषयको समितिले यत्रो दिन एक्सर्साइज गरेर ल्याएर तर्जुमा समितिले पास गरेर तर्जुमा समितिको संयोजक उपमेयर हुन्छ, श्री मितानको तपाईँ हुनुहुन्छ उपमेयर। त्यसो हुँदा यत्रो एक्सर्साइजबाट हामीले तोकिएको टाइममा 10 गते उद्घाटन गर्न सकेनौँ, एक्सर्साइज गऱ्यौँ। तपाईँ हाम्रो ठुलो एक्सर्साइज छ। अनि हामीले नयाँ काम गरिरहेका छौँ। तपाईँको नगर भिजनमा 5 करोड पास गरिदिएका छौँ, 1 करोड 50 लाख तपाईँको अवर्ण शीर्षकको 6.5 करोड। तपाईँलाई कत्रो गर्व छ, कत्रो गर्व तपाईँलाई, त्यो गर्वको साथ गर्दा यही वडा अध्यक्ष कार्यक्रम सदस्यको कारणले मलाई 6.5 करोड आयो। त्यस कारणले मैले पनि म आएको ठाउँमा मैले सोचेको काममा विकास गर्नुपर्छ भन्दा तपाईँले बनाउँदा पनि त्यो चाहिँ नि इटलीको बन्ने हो, धरानकै बन्ने हो, अनि पूर्वाधार विकास समिति विषयगतले बनाएको धरानकै बन्ने हो, त्यसको चाहिँ नि नेतृत्व हजुरले गर्नुभएको छ, कम्प्लेन्स हजुरले पाउने हो, फिडब्याक चाहिँ राम्रो तपाईँले लिने हो। त्यस कारणले यो वा त्यो बहाना गरेर रोक्न भन्दा पनि यसलाई जे आएको छ यसलाई अक्षरशः महाशाखाहरूले त्यसलाई चाहिँ नि अनुगमन नियमन गरेर हुने हो कि नहुने, 5 लाख राखिएको छ भने योपल्ट सम्झौता गर्ने हो, गरिएन भने त्यो अलिया भएर फेरि चाहिँ अर्को सालमा त्यहाँ आइहाल्छ, नत्र त्यसलाई सम्झौता गरेर अर्को साल बन्ने हो। बन्दा कसको पालामा बनिने? नगर प्रमुख हर्कराज राईको पालामा यो बाटो बनिने, त्यो बाटो रोइएको छ, बाटो बन्दा कसको लागि? पहिले तपाईँले रिबिन काट्ने हो। त्यसो हुँदा यो अहिले पूर्वाधार विकास समितिले तय गरेको चाहिँ नि यो पूर्वाधारको योजनाहरू सहित त्यसलाई चाहिँ पर राखेर चारवटा सँगै जानु भन्छ हुँदैन। त्यसो हो भने नगरसभा भोलि हुन्छ कि हुँदैन? त्यसो हुँदा हामीले भोलिको दिनमा नगरसभा सक्नको निमित्त नगर प्रमुखज्यू तपाईँको नेतृत्वमा तपाईँले चाहिँ नि अहिले आएर यसरी विवादित ढङ्गले ल्याउनु भयो भने यो हामीलाई आपत्ति हुनेछ। हामी नगरसभाको लागि तयारी भएर एक त कसरी जाने, त्यहाँ यसलाई पास गर्नुपर्छ। यसलाई पूर्वाधारसहित लिएर जाने गरी चाहिँ बनाएर लैजाउँ भन्ने मेरो कुरा राखेँ। धन्यवाद।
एकचोटि के अरे हाम्रो प्राविधिकको कुरा पनि सुनौँ न ल, यो विषयमा अलिकति एकचोटि प्राविधिकको कुरा पनि सुनौँ न। हामी नीति निर्णय गर्ने मान्छे होइन, एकचोटि प्राविधिकको पनि कुरा सुनौँ न। सुरजजी, यो विषयमा केही बोल्नु तपाईँले?
राजनीति निर्णय गर्ने मान्छे सब राजनीति होइन नि।
होइन होइन होइन,
म यसो यतिवटा कुरा सुझाव राख्न चाहन्छु।
राजनीति त हामीले नबिसाउनु छ अहिले यहाँ।
हामीले 3 नम्बर कुरामा हुन त विधिको शासन स्थानीय सरकार भयौँ भने यो म विगतका घटना सुनाउँछु। पञ्चायतकालमा जनताको हातको नजर अन्तर्राष्ट्रिय वस्तु अभाव हुन्थ्यो। त्यहाँदेखि हामी गाउँ व्यवस्था आइसकेपछि केही भयो भने यो चाहिँ र भन्ने कुरा। तर 7 नम्बर बुँदामा के लेखिएको छ भन्दा धरान महानगरपालिकाको 15औं नगरसभा उद्घाटन मिति 81 3 31 गते सोमबार दिनको 3 बजे विवि स्वास्थ्य विज्ञानमा। तर अघि हाम्रो धरानवासीलाई 4:04 सूचना गइसकेको छ। यो स्थानीय सरकार कोबाट सञ्चालित छ कि हामीलाई कसैले टिका लाएर यो कार्यपालिकामा ल्याएको हो कि या कार्यपालिका निर्णय भएपछि चाहिँ हामीले गर्ने भनेर जाने हो कि, यो म बुझ्न सकेको छुइनँ। अर्को सवाल, अहिले राष्ट्र नै बाढी पीडित छ, डेङ्गुको स्थानीय सरकार डेङ्गु छ, निर्णय त हामीले गरेको छौँ डेङ्गुको, तर कसले सञ्चालन गरेको छ, कहाँ गएको छ हामीले देखेका छैनौँ। आएको अनुमानमा मैले गत वर्ष 14मा पनि 13मा पनि भनेको थिएँ, यो आय अनुमान कहाँ कहाँबाट आएको छ? म एउटा कार्यपालिका सदस्य, एउटा जनताबाट अनुमानित भएको होला, कसैलाई पार्टी मन नपर्ला, म मन नपरौँला, तर पार्टीबाट आएको अथवा जनताबाट आएकोलाई यो कहाँ कहाँबाट आयो हामीलाई अनुमान आयो। वृद्धि कर हामीले कहाँ कहाँ लगायौँ? देश आर्थिक ओह्रालोमा लागिरहेको छ है। हामी मेयर साहब त गाडीमा हिँड्नुहुन्छ होला, हामी त कहिलेकाहीँ हिँडेरै हिँड्छौँ, हामी सटर बन्द भएको देख्छौँ। आर्थिक सङ्कटग्रस्त छ, बाहर व्यापारीले बाहर तिर्न सकेका छैनन्, लिलाम पत्रिकाहरू लिलामको खाका मात्रै आउँछ, समाचार आउँदैन। म यसै सवाल यो केही त आएको छैन, यति अझै आउँदैछ होला। यो कर के केमा वृद्धि भयो, कहाँ कहाँ हामीले खर्च गर्दैछौँ, अझै आउँदै होला। यो सायद शिशु बच्चा भयो भने भारी नै हुन्छ।
हामीले भारी त मान्नु हुँदैन, 5 वर्ष भारी बोकेर आउँछौँ भन्छ जनताको। कमसेकम त्यो चाहिँ स्पष्ट आउनु पर्यो। कर के केमा बढ्यो, कर नबढाउ यो वर्ष। हामी सङ्कटमा छौँ, दायरा बढाएर जाउँ, हामीले दायरामा चुहाएको छौँ, मितव्ययता अपनाउँ। जस्तो आज एक वर्ष नाग्यो दुईवटा थिए, यो कार्यपालिका वडाको चिया नास्ता पनि खाएका छैनन्। हामी सङ्कल्प प्रस्ताव पारित गरौँ, हामी चिया खर्चबाट कटौती गर्छौँ अथवा भत्ताबाट कटौती गर्छौँ, पारिश्रमिक सुविधाबाट कटौती गर्छौँ, तर कर बढाउने काममा अगाडि नबढ्नुहोस्, मेरो सुझाव हो। र यो हामीले कहिले अध्ययन गर्ने मेरो त? अनि मेरो मेयरले एउटा विधिबाट उपमेयरले ल्याएको बजेटमा हजुरले उपमेयरलाई त समन्वय गर्न सक्नुहुन्न भने हामीलाई कसरी सक्नुहुन्छ? जनतालाई कसरी परिचालन गर्नुहुन्छ? अनि आज कार्यपालिकालाई सदस्यहरूलाई टिका लगाए जस्तो एउटा नोकर जस्तो हामीलाई सुनाउनु।